यो आज चौथो दिन भयो अमेरिकाको यो वर्षको लागि। म प्रतिवर्ष यहाँ आउँछु। अमेरिका भ्रमण सुरु गरेको मेरो ख्यालले करिब करिब सायद अब 28 वर्ष कति हुन्छ।
28 वर्ष भयो।
अनि डालासमै भ्रमण हुन थालेको सायद करिब 20 वर्ष हुन्छ। र यो डालासमा क्याम्प प्रतिवर्ष हाम्रो लागिरहेको छ। करिब करिब अब एक प्रकारले क्याम्पकै हिसाबले पनि 20 वर्ष हुन आँट्यो। र म विशेष रूपमा यो चाहिँ एनएसटी नेप्लिज सोसाइटी अफ टेक्ससको निमन्त्रणामा NCSC Nepalese cultural spiritual centre अनि यहाँ एनएसटीबाट सबबाट सञ्चालित जुन नेपाली पाठशाला छ उहाँहरूको निमन्त्रणामा प्रतिवर्ष अहिलेको लागि चाहिँ मेरो मूल निमन्त्रणा यही बच्चाहरूलाई समर कल्चरल स्पिरिचुअल क्याम्पको लागि म समरकै बेलामा आउँछु।
हजुरलाई नेपालबाट अमेरिकामा हामीले दर्शन गर्न पाइयो, एकदम यो सौभाग्य गौरव खुसीको लागिरहेको छ।
दर्शन त यस्तो छ, तपाईँहरूले यो बडा प्रेमको कुरा गर्नुभयो, पत्रकार भएर पनि सरल शब्दको एउटा सकारात्मक शब्दको प्रयोग गर्नुभयो, धन्यवाद छ। तर चाहिँ मेरो लागि यो जुन यात्रा हो यो साधना यात्रा हो, यो सेवा यात्रा हो, यो सत्सङ्ग यात्रा हो। र लगातार झन्डै झन्डै 20 वर्षदेखि बच्चाहरूको लागि क्याम्प लगाउनको लागि नेपालबाट अमेरिका आउनु र प्रतिवर्ष क्याम्पमा मेरो बच्चाले ठाउँ पाएन भनेर आमा बुवाका बिचमा एक प्रकारको सकारात्मक गुनासो प्रतिस्पर्धा हुनु, अनि बच्चासँग खेल्न पाउनु, अमेरिकामा जन्मेका American culture, American environment, society that is totally different. तर ती बच्चाहरूसँग यो यसरी यस्तो शिविर लगाउन पाउँदा मेरो लागि यो ठुलो सौभाग्य हो मेरो लागि। त्यस कारण चाहिँ यो it's not a programme, यो एउटा शिविर हो, यो एउटा प्रोग्राममाथि प्रोग्राम थप्ने एउटा एडिसनल इभेन्ट होइन। यो चाहिँ कोटी होम पनि यही हो, महायज्ञ पनि यही हो, महासाधना पनि यही हो, महातपस्या पनि यही हो, महातीर्थ पनि यही हो। र त्यो कुरा मैले प्रतिवर्ष यहाँ आउँदा, किन आज यो क्याम्पको तपाईँको चाहिँ मेरो यात्राको हिसाबले आज चौथो दिन हो, क्याम्पको हिसाबले आज तेस्रो दिन हो। तेस्रो दिनमै कस्तो लागिरहेछ भने मानव बच्चा र मेरो धेरै वर्षौं वर्षदेखि परिचय थियो र वर्षौं वर्षदेखि हामी एकअर्कासँग भावनात्मक रूपमा जोडिएका छौँ भन्ने जुन कुरा छ त्यो आफैमा साह्रै ठुलो कुरा हो।
अनि त्यो बच्चासँग त्यो कनेक्सन हुँदाखेरि कस्तो भित्र कस्तो ऊर्जा आउँदो रहेछ कि?
बडा मार्मिक प्रश्न गर्नुभयो। यो त के छ भने यो बच्चे मन के सच्चे, बच्चालाई जसले बुझ्न सक्यो, बच्चालाई जसले स्वीकार गर्न सक्यो, बच्चाको त्यो भित्र रहेको त्यो इन्फिनिट ट्यालेन्टदेखि लिएर त्यो डिभिनिटीलाई, त्यो ऊर्जालाई, चेतनालाई स्वीकार्नु भनेको त साक्षात् यो देवत्वको साधना हो। यसलाई बालदेवो भव भनिन्छ। त्यही भएर त हामीले बालम मुकुन्दम मनसा स्मरामी भन्छौँ, त्यही भएर हामीले बाल गोपाल भन्छौँ, हामीले बाल गणेश भन्छौँ। गोरखनाथको सम्बन्धमा पनि हामी के भन्छौँ भने चाहिँ गोरक्ष बालम गुरु शिष्य पालम। र फेरि अध्यात्मको हिसाबले के भन्छ भने हामी तपाईँ पनि, म I'm now 62 होइन, हामी तपाईँले पनि हाम्रो जीवनमा के आध्यात्मिक भावनाको विकास गर्नु छ भने हामीले हाम्रो भित्रको बालापनको खोजी गर्नुपर्छ, त्यो सरलताको खोजी गर्नुपर्छ, that kind of simplicity, that kind of sincerity. किन हामी अननोइङली हाम्रो लाइफमा कम्प्लिकेसनको विकास हुन्छ। हामीले चाहेको होइन, हामीले इन्भाइट गरेको होइन, हामीले त्यसलाई welcome गरेको होइन, तर अननोइङली हामी नेगेटिभ भयौँ, फ्रस्ट्रेट भयौँ, पजल भयौँ, कन्फ्युज भयौँ, मेनी अदर थिङ्स। त्यो सबै कुरालाई के छ भने तपाईँले धुन चाहनुहुन्छ, त्यो आफ्नो इमोसनल प्रब्लम्सलाई, आफ्नो इगोलाई, आफ्नो एग्रेसिभ नेचरलाई तपाईँ क्रमशः क्रमशः तपाईँ त्यसलाई पखाल्न चाहनुहुन्छ भने तीमध्येको एउटा सजिलो तरिका मध्येमा बच्चाहरूसँग खेल्नु हो, बच्चाहरूसँग नाच्नु हो, बच्चाहरूसँग गाउनु हो। अब तपाईँलाई सामान्य कुरा आज बच्चाहरूलाई शिविर गराउँदा गराउँदै आज थर्ड डे मात्र मैले भनिराखेको छु, यानि कि अझै मेरो ब्याक अफ the mind कतै मेरो थकाइ बाँकी पनि होला, जेटलेग एक प्रकारले सन्डे यहाँ आएँ, मन्डेबाट प्रोग्राम सुरु भयो। तर आजै बच्चाहरूसँग गर्दा गर्दै तीनवटा बालगीतहरू तयार भए त्यहाँ। र तीनवटा बालगीत जुन तयार भए त्यो बालगीत भनेको त्यो के भनेको बच्चाहरूबाट पाएको प्रेम, बच्चाहरूबाट पाएको प्रेरणा र त्यो जुन एउटा ऊर्जा हो त्यो ऊर्जाको अभिव्यक्ति हो। त्यो गीत त मैले लेखेँ, एकछिनको लागि गीत त मैले बनाएँ, गीत त मैले गाएँ, but that was all because of the children. त्यही भएर बच्चे मन के सच्चे बच्चासँग बस्दा म यो सेवाको क्षेत्रमा, स्पेसली शिक्षाको क्षेत्रमा म करिब करिब तपाईँको अहिले 42 वर्षदेखि काठमाडौँमा, मेरो जन्मस्थल दाङ हो, 42 वर्षदेखि भएको नाताले गर्दा मलाई बच्चा भनेपछि I feel totally different.
अनि आज हजुरले जुन बच्चाहरूसँग बस्दाखेरि त्यो गीत लेख्नुभयो भने अहिले त्यो सम्झना छ अथवा त्यो भन्न सक्नुहुन्छ थोरै लाइन?
आमा मेरो साथी मेरो सहारा, आमा मेरो मुटु मेरो ढुकढुकी, आमा मेरो शक्ति प्रेमको खानी, आमा मेरो हिम्मत मेरो सहारा। यो क्याम्प अहिले साना बच्चाहरूको लागि, एक हप्ता साना बच्चाको लागि हो, यानि कि 5 वर्षको बच्चादेखि छन्। अब अर्को आइतबारदेखि ठुला बच्चाहरूको हुन्छ। तर बच्चा यो गीत पनि बच्चाले पिकअप गर्न सक्ने, किन यहाँका बच्चालाई भाषाको पनि समस्या छ, त्यही भएर सरल सरल शब्द। बाबा मेरो साथी मेरो सहारा, मेरो सुख दुःखमा मेरो किनारा। यसै गरी अर्को प्रसङ्गमा चाहिँ हामीले बनाएको थियो के चाहिँ, गुरुलाई सधैँ सुन्ने गर्दछु, आमा बालाई सधैँ सधैँ सुन्दछु, मोबाइललाई मैले चलाउने हो, मोबाइलले मलाई चलाउने होइन।
हजुरको यस्तो नेपालबाट आउँदाखेरि थकित हुनुहुन्छ, यहाँ क्याम्पमा गरिरहनुहुन्छ, यति मूल्यवान समयमा हामीले समय दिनुभयो, हजुरप्रति कृतज्ञ हुँदै नमन गर्न चाहन्छु। र एक दिन अलि हजुरले पनि अलि आराम भएको दिन हजुरसँग बसेर थोरै अन्तरङ्ग कुराकानी गर्ने समयको लागि हजुरसँग समय पनि माग्दछु।
हजुर, आज तपाईँले म समय अवश्य दिन्छु, किनकि तपाईँले आज तपाईँको माध्यमबाट धेरै मित्रहरूका बीच मेरो कुरा पुगेको छ। आमा बुवाहरू, मित्रहरू, दिदीबहिनीहरू, दाजुभाइहरू जहाँ जहाँ हुनुहुन्छ, भाषा, साहित्य, संस्कृति, संस्कार, सदाचार, श्रद्धा, सकारात्मकता त्यो नछुटोस् है, नठुटोस् है। सम्पत्ति कमाउन सजिलो छ, तर सन्तति गुम्यो भने, सफल बन्न बरु सजिलो छ, तर असल बन्न सकिएन भने, शिक्षित बन्न सजिलो छ, कतै सचेत बन्न सकिएन भने, स्मार्ट बन्न सजिलो छ, तर कतै सिन्सियर बन्न सकिएन भने, तपाईँको बच्चा बच्चीले दुनियाँ चिन्न सक्छन्, तर भोलि तपाईँलाई नै चिन्न सकेनन् भने, तपाईँको बच्चा बच्ची दुनियाँमा उड्न सक्छन्, they can go any part of the world with full speed and spirit, they can fly up on the sky, but if they get disconnected with the roots, with the culture, with the values. त्यो भएर ठुलो कार्य हो। यसमा तपाईँहरू सबैलाई स्वागत छ, सम्मान छ। हामी फेरि भेट्छौँ, सत्सङ्ग गर्छौँ। जय होस्, धन्यवाद, नमस्कार।
नमस्कार सबैजनामा। यो हाम्रो DFW बस्नुभएको बुवा आमा, दिदीभाइ बहिनीहरू सम्पूर्णमा हाम्रो यो नेपाली समाज टेक्सस NCSC को गौरवशाली कार्यक्रम सिग्नेचर प्रोग्राम यो बालबालिकाको लागि समर क्याम्प, आध्यात्मिक तथा सांस्कृतिक समर क्याम्प छ। जुन कुरा बच्चाले न घरमा सिक्छन्, न स्कुलमा सिक्छन्, न औपचारिक शिक्षामा सिक्छन्, कम्प्लिटली यहाँ मात्रै सिक्न पाउने हो। यो पूर्वीय दर्शन अनुसार नेपाली सामाजिक मूल्य मान्यता संस्कारमा आधारित समर क्याम्प रहेको छ, जहाँ बच्चाहरूलाई चाहिँ नेपालसँग कनेक्सन गराउने, नेपाली भाषासँग कनेक्सन गराउने, संस्कृतिसँग कनेक्सन गराउने जुन प्रोग्राम छ यहाँ चलिरहेको छ। यो कम्प्लिटली तपाईँहरूकै सहयोगबाट कम्युनिटी फन्डिङ प्रोजेक्ट हो। तपाईँहरूले 100 200 जति सक्नुहुन्छ यसमा सहयोग गर्नुहोस्, आउनुहोस्, बच्चाहरू पठाउनुहोस्। यो पहिलो हप्ताको तेस्रो दिन आज चलिरहेको छ भने दोस्रो हप्ता चाहिँ अर्को हप्ताको आइतबारबाट सुरु हुन्छ। हाम्रो नेपालबाट डाक्टर चिन्तामणि योगी गुरु आउनुभएको छ। यो चाहिँ उहाँले 12 बजीसम्म आधी दिन गर्नुहुन्छ भने बाँकी दिन हामीले यो जीवन उपयोगी शिक्षाहरू चाहिँ त्यसमा दिन्छौँ। बाँकी रेस्ट अफ डेमा जस्तै हाम्रो इस्कनका गुरुहरू आउनुहुन्छ, भजन कीर्तन, त्यसै गरी डान्सहरू, सङहरू र एकदम जीवन उपयोगी सिप स्किलहरू सिकाउने काम गर्दैछौँ, चलिरहेको छ। यसपालि खुसीको कुरा हाम्रो यो प्रोग्राम अब्जर्भ गर्न यो कमिङ हप्ता चाहिँ महर्षि युनिभर्सिटीबाट चाहिँ त्यहाँको महर्षि वैदिक साइन्स स्कुलको प्रिन्सिपल डाक्टर बेल पनि आउँदै हुनुहुन्छ। फ्लायर छिट्टै नै प्रकाशित हुँदैछ। आइतबार चाहिँ हाम्रो उहाँहरूसँग सत्सङ्ग र कम्युनिटी मिटिङ पनि हुन्छ। पोसिबल उहाँहरूसँग कसरी सहकार्य गर्न सकिन्छ भनेर लास्ट इयर हाम्रो महर्षि युनिभर्सिटीमा टुर थियो, त्यसको रिलेसन स्वरूप उहाँहरू आउँदै पनि हुनुहुन्छ। त्यस कारणले गर्दा सबैजना आइदिनु होला, हेरिदिनु होला, सहयोग गरिदिनु होला र तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूले आएर यो सबै चाहिँ खिचेर पब्लिकमा लगिदिनु भएकोमा thank you भन्न चाहन्छु।
Thank you. विजय सरलाई यसबारेमा के?
नेपाली समाज टेक्सस एउटा प्राइम प्रोग्राम हो सर होइन। यो प्रोग्राममा बिहान 9 बजीदेखि 12 बजीसम्म एउटा स्पिरिचुअल कल्चरल मोरल एजुकेसन हुन्छ। 12देखि 1 बजीसम्म लन्च हुन्छ। बिहान 8देखि 9 बजीसम्म फेरि ब्रेकफास्ट हुन्छ होइन। फ्रुट्सहरू, हेल्दी फुडहरू, सकेसम्म हामी अर्ग्यानिक फुडहरूलाई ट्राई गर्छौँ होइन। त्यसपछि 12देखि 1 बजीसम्म लन्च हुन्छ। 9देखि 12 बजीसम्म स्पिरिचुअल मोरल एजुकेसन हुन्छ। 2 बजी 1 बजीदेखि 4 बजीसम्मको पिरियडमा तपाईँको coding, dance, public speaking, leadership, अनि त्यसपछि आर्ट, अनि फायर डिपार्टमेन्ट र पुलिस डिपार्टमेन्ट कोर्सहरू लगायत थुप्रै कोर्सहरू, पाइलट कसरी बन्ने, डक्टर कसरी बन्ने, त्यो सम्बन्धी कोर्सहरू हुन्छ, ब्रिजिङ सम्बन्धी कोर्सहरू हुन्छ। यसले हाम्रा बच्चाहरू जो एनएसटीमा पहिला भोलिन्टियर गरे, जो चाहिँ एनएसटीमा पहिला चाहिँ समर क्याम्प लिए, ती बच्चाहरू अहिले लगभग सबै डक्टर इन्जिनियरहरू छन्। हाम्रो चाहना पनि ती बच्चा पनि भोलि त्यही हुनेछन् भन्ने चाहना राखेर हामीले यो मल्टाई करिकुलम भएको एउटा कोर्स सञ्चालन गरेका छौँ। यसले गर्दाखेरि भोलि हाम्रो नेपाली समाज, नेपाली कम्युनिटी, यहाँका राज्यका, यहाँका सिटीका, यहाँका काउन्टीका प्रत्येक लेभलमा पुग्नेछन् र नेपाली समाज एउटा उच्च लेभलमा पुग्नेछ भन्ने अपेक्षासहित यो कोर्स सञ्चालन गरेको छ हामीले।
अनि यहाँ कति विद्यार्थीहरू अहिलेसम्म सहभागी हुनुहुन्छ होला?
यो क्याम्पमा भोलिन्टियर्स लगभग 400 छन्, जुनियर र सिनियर गरेर जम्मा 400 छन्। जुनियरमा लगभग 200, सिनियरमा लगभग 400, 200 गरेर 400 छन्। 2005देखि मैले डाटा त निकाल्नुपर्छ कम्प्युटरबाट होइन। मेरो अनुमान चाहिँ प्रत्येक वर्ष 400को दरले गर्दाखेरि लगभग लगभग 6देखि 8 हजारको बच्चाहरू दीक्षित भएको देखिन्छ सर।
अनि
लाई चाहिँ 5देखि 9 वर्षमा राखेका छौँ भने सिनियर लेभललाई चाहिँ 9 वर्षभन्दा माथिकोलाई राखेका छौँ। अहिले जुनियर लेभल जुन 2देखि जुन 8सम्म जुनियर लेभलको भइरहेको छ भने जुन 9देखि 14सम्म सिनियर लेभलको हुन्छ सर।
अनि यो बच्चाहरूको यो सिकाउने कार्यक्रम अन्तमा यो मन्दिरमा गर्नुको कारण के बच्चाहरूलाई अलि आध्यात्मिक रूपमा पनि यसो केही सिकुन् भन्ने उद्देश्य हो?
पहिलो कुरो हाम्रो समुदायले के बुझ्न आवश्यक भने यो हाम्रो पूर्वजहरूले, अग्रजहरूले जुन मन्दिर बनाउन सुरुवात गर्नुभयो, 1997मा जुन परिकल्पना गर्नुभयो, अहिलेसम्म आइपुग्दाखेरि नेपाल बाहिर र कुनै पनि ठाउँमा, अमेरिकामा मात्रै होइन है, नेपाल बाहिर भनेपछि यो सबभन्दा ठुलो, सबभन्दा व्यवस्थित कम्युनिटी हो हाम्रो भनेको, डाइनामिक कम्युनिटी हो, भाइब्रेन्ट कम्युनिटी हो। यो कम्युनिटीमा के छ भन्नुहुन्छ भने यो पहिलो पुस्ताले बनाएको मन्दिर पहिलो पुस्ताले लिएर जाने त होइन, यो मन्दिर त दोस्रो पुस्तालाई छोड्ने हो नि। दोस्रो पुस्तालाई ब्रिजिङ गर्नको लागि हामीले मन्दिरमै गरेको छ। यो कल्चर, हाम्रो मोरल, हाम्रो धर्म चाहिँ ब्रिजिङ पनि गर्नु पऱ्यो नि। यता एनएसटीले सामाजिक काम गर्दै गर्दाखेरि, मन्दिरले धर्मको काम गर्दै गर्दाखेरि दुईटै कुराहरू ब्रिजिङ हुनु पऱ्यो। त्यो ब्रिजिङ गर्नको लागि हामीले मन्दिरमै गरेको छ।
यो यस्तो पवित्र कामको लागि जो सुरुवात गरिरहनु भएको छ, त्यो आगामी दिनमा अब के जस्तो अझै यसलाई के गर्नुपर्ने जस्तो अवस्था अथवा के सोचाइराख्नु भएको छ त्यसको?
मैले अगाडि नै भनिहालेँ, नेपाल बाहिर सबभन्दा ठुलो, सबभन्दा डाइनामिक, सबभन्दा भाइब्रेन्ट कम्युनिटी हो हाम्रो कम्युनिटी भनेको। र यसलाई चाहिँ पछिल्लो पिरियडमा हाम्रो डाटाहरू सबै एकदम लगइन सिस्टममा गइरहेको छ, हाम्रो इन्भेन्टरी सिस्टम लगइन सिस्टममा गइरहेको छ, इन्भेन्टरी लगबुकमा गइरहेको छ। र यसलाई हामीले अझ अब हामीले निकट भविष्यमै हाम्रो चाहिँ प्रपोजल राइटिङ, ग्रान्ट राइटिङ पर्पोजमा जाँदैछौँ। स्कुलको कोठाहरू ठुलो बनाउने प्रयासमा छौँ। अहिले हामीसँग हाम्रै यो 4 वर्षको पिरियडमा एनएसटीमा पछिल्लो सुमन थापा दाईबाट एकदम पैसा पोजिटिभ हुँदै गइरहेको थियो। अहिले हामीसँग राम्रो फन्ड जम्मा भइरहेको छ। यो फन्ड चाहिँ हामी यही समुदायको लागि, यही स्कुलको लागि प्रयोग गर्न गइरहेका छौँ। निकट भविष्यमा हाम्रो एउटा मेगा भौतिक सम्पत्तिको रूपमा पनि केही न केही आउँछ। कहीँ न मन्दिरसँग कोलाबोरेसन गरेर हुन्छ, कसरी एनएसटीको हुन्छ, त्यो गरेर आउँछ। यसलाई जोडेर हामी भौतिक सम्पत्ति पनि जोडेर एउटा स्ट्यान्डर्ड क्लासरुमहरू र कम्युनिटी हलहरू सेटअप गरेर भोलि सामुदायिक कार्यक्रमहरू, स्कुलको कार्यक्रम सँगै लाने प्रयास गर्न सक्छौँ।
एकदम यति महत्त्वपूर्ण काम गर्नुभएको छ, यसप्रति हामी सबै नै खुसी छौँ। अब उत्तर प्रगतिको लागि हामी पनि प्रार्थना गर्दछौँ।
Thank you, thank you.
ओम शान्तिः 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 सुशान्तिर्भवतु। आराधिकं दर्शयामि कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं। घन्टीहरू सबैले राख्नु। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सबैलाई फुल अलिअलि बाँड्नुहोस् पुष्पाञ्जली। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय सुयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अलिकति पछाडि उभिनुहोस् है कार्पेटमा सबैजना। ध्येय सदा सविधि मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटे हारे हिरण्मय बपोधृतशङ्खचक्र दुर्गे स्मृता हर्षि भीतिमशेष जन्तो स्वस्थै स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्य दुःखभयहारिणिका तदन्या सर्वोपकारकरणाय सदा चित्ता। शान्त्यै नमोस्तु शरणागतरक्षणाय कान्त्यै नमोस्तु कमनीय गुणाश्रयाय शान्त्यै नमोस्तु दुरितक्षयकारणाय लक्ष्म्यै नमोस्तु सततं शुभलक्षणाय। वीणाधरे विपुलमङ्गलदानशीले भक्तातिनाशिनि विरिञ्चि हरिशवन्दे कीर्तिप्रदे किल मनोरथदे महारे विद्याप्रदायिनि सरस्वति नौमि नित्यम्। रत्नैकल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदामोदङ्कितं चन्दनं जातिचम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयागिरे पशुपतेः कल्पितं क्रियताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं ब्रह्माफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। सद्रं चामरयोर्गं व्यजनकं चादर्शकं निर्मलं वीणाभिर्विदङ्गकाहलकलागीतं च नृत्यं तथा साष्टाङ्गं प्रणति स्तुतिर्वो विदाहे तत्समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति सञ्चार पदयोपलक्षण विधि स्तोत्राणि सर्वा गिरो यद्यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा सकलनयनजं वा मानसं वा अपराधं वेदमवेदं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीभूषणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। वंशी विभूषितकरानवनीरदाभा पीताम्बरादरुणबिम्बफलादृष्टा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ब्रह्मा मुरारी त्रिपुरान्धकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनिराहुकेतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिर्मजानि पुष्पाञ्जलिमेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरि ओम। यन्येन यन्यमयजन्त देवाः तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्द्रपूर्वे साध्याः सन्ति देवाः। पुष्पाञ्जलिं समर्पयामि। सबैले थालीमा राख्नु। श्री गणपति भगवानको, उमापति शङ्कर भगवानको, जगजलक्ष्मी महारानीको,